सम्पूर्ण मिस र ग्यालाको विद्यार्थीहरूलाई टासी देलेक नमस्ते। आजको दिनमा चाहिँ तुङसाको अर्थ भन्नु गइराखेको छु। अनि तपाईँले चाहिँ पहिला सुरुमा चाहिँ के गर्नुपर्ने हुन्छ भने चाहिँ नि, तुङसाको त्यो पढ्नु चाहिँ प्र्याक्टिस गर्नु, नामहरू, उहाँको नामहरू पढ्नु प्र्याक्टिस गर्नु, नामहरू। अनि पढ्दै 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 35वटा उहाँहरूको बुद्धहरूको नामहरू पढ्दै पढ्दै बिस्तारै बिस्तारै तपाईँलाई कण्ठ हुन्छ। कण्ठ भइसक्यो भने तपाईँले अनि ढोक्दै ढोक्दै ढोक्दाखेरि चाहिँ तपाईँलाई चाहिँ सजिलो हुन्छ भन्ने कुरा चाहिँ किताब हेरी बस्नु पर्दैन, होइन? मनमा कण्ठ छ, कण्ठ हुँदाखेरि चाहिँ अनि उहाँको नाम लिँदै अनि ढोक्दै, उहाँको नाम लिँदै ढोक्दै, उहाँलाई याद गर्दै, उहाँ कस्तो खालको कलर हुनुहुन्छ, बुद्ध कस्तो खालको हुनुहुन्छ भन्ने कुरा चाहिँ अनि यसरी याद गर्दै ढोक्यो भने सजिलो हुन्छ। सुरु सुरुमा चाहिँ तपाईँले पढ्नु प्र्याक्टिस गर्नु, हात जोडेर अनि पढ्नु। अनि पढ्दै पढ्दै तपाईँले अनि सबै कुरा बिस्तारै बिस्तारै सबै मनमा कण्ठ हुन्छ, बुद्ध कस्तो खालको रहेछ अनि नाम चाहिँ कस्तो रहेछ भन्ने कुरा चाहिँ पछि ढोक्दाखेरि चाहिँ सजिलो हुन्छ भन्ने कुरा चाहिँ। अनि आज चाहिँ मैले भिडियो सबै बनाएको छैन, 35वटा बुद्धहरूको उहाँको नाम अनि फाइदा के हुन्छ ढोक्यो भने त्यसको बारेमा मात्रै भन्नु गइराखेको छु। अब क्लास सुरु गरौँ ल। तुङसा सुक्सो। आजको दिनमा चाहिँ तुङसाको अर्थ भन्नु गइराखेको छु। अस्ति चाहिँ तुङसा कसरी पढ्नुपर्छ भन्ने कुरा चाहिँ कहाँ समस्या पऱ्यो भने चाहिँ त्यहाँ तपाईँले चिन्ह लाउनु भएको छ भने त्यो चिन्ह लगाएको कारणले गर्दाखेरि चाहिँ पढ्नुको समस्या आउँदैन भन्ने कुरा चाहिँ अस्तिको भिडियोमा सिकायो। आज चाहिँ अर्थ भन्नु गइराखेको छ, यसको फाइदा के छ भन्ने कुरामा चाहिँ अब निम्बु तोप्सी भनेर आउँछ है। निम्बु तोप्सी भनेर चाहिँ के हो भने चाहिँ नि, हामीलाई समस्याहरू चाहिँ आउँदाखेरि समस्याको त्यो हाल निकाल्ने चार किसिमको हुन्छ। त्यो भित्रबाट चाहिँ अब निम्बु तोप भनेपछि चाहिँ के हो भन्ने कुरा आयो भने है, हामीले जे पाप गरेको चाहिँ अज्ञानले पाप गरेको चाहिँ त्यो पाप त गरियो, अज्ञानबाट पाप त भयो हाम्रोबाट, धेरै जुनीबाट भयो, अनि अझै पनि हुन्छ पनि हो है। तर पनि अब त्यसमा एउटा समस्याको हाल गर्नेको तरिका के छ भने चाहिँ मनभित्रबाट लाज, सरम, पछतावा, डर हुनु पर्यो मनमा। ला, मैले अज्ञानमा यसो यस्तो गरेछ भनेर लाजै मर्दो, अब डर, अब यो गरेको कारण गर्दाखेरि मलाई के नराम्रो जुनी लिन्छ कि, के नराम्रो हुन्छ कि भनेर एउटा डर हुनु पर्यो। त्यस्तो भएर अनि सङ्घीहरूबाट, बुद्ध उहाँहरूबाट अनि त्यसरी माफ मागेर अनि आफूले चाहिँ अज्ञानबाट गल्ती भएको छ, पाप भएको छ, त्यो चाहिँ सफा हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई, उहाँहरूको अगाडि ढोगेर पाप गरेको चाहिँ माफ मागेको कुरा हो। त्यस्तो गऱ्यो भने चाहिँ पाप जति गरेको छ सबै सफा हुन्छ भन्ने कुरा हो। त्यसको लागि चाहिँ मनमा के हुनु पर्यो, एउटा महसुस हुनु पर्यो, लाज, सरम, पछतावा, डरहरू हुनु पर्यो भित्रबाट। अनि पो अनि पहिला आफूले के गरेकोहरू, अब जति याद भएकोहरू, पाप गरेकोहरू जति याद भएकोहरू त्यो सोचेर अनि माफ मागेर उहाँबाट एउटा बुद्धको नाम लिएर अनि यसो ढोग्ने भन्ने कुरा हो। त्यस्तो गऱ्यो भने यो एउटा तरिका हो पाप सफा गर्नेको बारेमा चाहिँ अब भन्नु गइराखेको छु है। अब तुङसाभित्र चाहिँ तिनवटा पार्ट छ। फुङ्बो सुम्बो दो पनि भन्छ है। फुङ्बो सुम्बो दो किन भन्छ? दिक्पा सक्सी गर्नेको, पाप सफा गर्नेको एउटा भयो। पाप सफा गरिसकेर अनि मैले आजको दिनमा चाहिँ पाप कति खुसी लाग्यो, पाप मैले सफा गर्न सक्यो भनेर खुसी भएको, पाप सफा गर्न सक्यो। पछि चाहिँ मैले आजको दिनमा चाहिँ जे कुरा गरेको चाहिँ है, ङोवा गरेको भनेर है, दिक्पा स्याक्पा जेसु यिरङ ग्यावा ल ङोवा भन्छ। यो तिनवटा कुरा आउँछ होइन। यो तिनवटा कुरालाई चाहिँ फुङ्बो सुम्बो दो पनि भन्छ, तुङसा पनि भन्छ है। मैले यो भिडियो चाहिँ तपाईँलाई बनाउनु खोज्नेको कारण किन हो भने चाहिँ तपाईँले माफ माग्दाखेरि देवताहरू याद गर्नुपर्ने हुन्छ। अनि धेरै जस्तोले अब देवताहरू याद गर्नु सक्दैन हैन। नहुँदाखेरि चाहिँ यो भिडियोको जरियाले तपाईलाई सजिलो हुन्छ, सुबिस्ता हुन्छ भन्ने कुरामा चाहिँ तपाईले प्रष्टले बुझ्छ देवता कुन कुन चाहिँ ढोक्दाखेरि कुन कुन देवता चाहिँ याद गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ, अनि फाइदा कस्तो कस्तो छ, तरिका कसरी हो भन्ने कुरा चाहिँ तपाईले बुझ्छ कि भन्ने कुरामा चाहिँ यो भिडियो बनाउन गइराखेको छु हैन। आजको भिडियोमा चाहिँ त्यो कुराहरू आउँछ है। अगाडि चाहिँ तपाईले 35 वटा बुद्धहरू याद गर्नुपर्ने हुन्छ, आफ्नै अगाडि छ भनेर याद गर्नुपर्ने हुन्छ। आफूले जे पाप गरेकोहरू है, पहिला जुनी यो जुनीमा पाप गरेकोहरू चाहिँ न्योम्बे तोप्सी भित्रबाट न्योम्बे तोप चाहिँ अभ्यास गरेर अनि माफ माग्नुपर्ने हुन्छ। आफूले जे पाप गरेको चाहिँ पाप सफा गर्नेको एउटा तरिका हो यो है। अनि भित्रबाट के हुनु पर्यो? लाज, शरम, पछतावा, डरहरू हुनु पर्यो। त्यहाँबाट चाहिँ एउटा देवता याद गरेर अनि ढोक्दै उहाँहरूको नाम लिँदै ढोक्दै गर्नुपर्छ भन्ने कुरा चाहिँ। अनि सुरुमा चाहिँ अनि तपाईले तीनचोटि चाहिँ ओम नमो मञ्जुश्रीये, नमो सुश्रीये, नमो उत्तम श्रीये स्वाहा भनेर यो मन्त्र पढ्दै पढ्दै एक एकचोटि ढोक्ने हो है। त्यो पछाडि चाहिँ अनि मैले भन्दै भन्दै जान्छु, अनि त्यसको अर्थहरू सुन्दै सुन्दै जानु है। 35 वटा देवता सोच्दाखेरि है, उहाँहरू चाहिँ सुकुटीमाथि बसेको सोच्नु पर्यो हैन। सुकुटीमाथि भन्दा नि अब है, कमलको फुल, कमलको फुल चाहिँ एकदम छोमाथि भएको, छो पनि कस्तो खालको छो, त्यो छोभित्र पानी कस्तो खालको ཡན་ལག་བརྒྱད་ལྡན་पुगेको। ཡན་ལག་བརྒྱད་ལྡན भनेर चाहिँ त्यो पानी चाहिँ कस्तो खालको, सिल्वा, याङवा, सिम्पा, जाम्पा, ताङवा, ठिङावा, मेपा, थुङ्ना टिम्पाला तेवा, थुङ्ना तेवाला तेवा भनेर आठ किसिम क्वालिटी खालको पानी छ। त्यो पानीमा आठ किसिमको क्वालिटी भएको, जस्तो कि हामी नेकोर जाँदाखेरि तामाङतिर पानीहरू पाउँछ नि गुरु रिम्पोछेको नेमा, त्यो पानीमा चाहिँ, त्यो पानीको चाहिँ ཡན་ལག་བརྒྱད་ལྡན पुगेको छ भन्ने कुरा छ है। त्यस्तो जस्तो मुक्तिनाथ भयो, अनि टिबेटतिर पनि भयो, नेचा छेमातिर हामी पानीहरू पाउँछ नि हो, त्यो पानीमा चाहिँ ཡན་ལག་བརྒྱད་ལྡན हरू पुगेको छ भनेको, टिबेटको पानीहरूमा पनि ཡན་ལག་བརྒྱད་ལྡན पुगेको छ भन्ने कुरा चाहिँ लामा अतिशाले उहाँले भन्नुभयो हैन। त्यो चाहिँ त्यसो सोच्नुपर्छ अरे। अनि མཚན་བཟང་པོ་32རེ་དཔེ་བྱད་80यस्तो पुगेको छ भनेर सोच्नुपर्छ अरे। उहाँले बुद्धहरूले चाहिँ, उहाँहरूले पनि है, जति पनि बुद्धहरू हुनुहुन्छ उहाँले गेलोङको लुगा लाउनु भएको छ भनेर छोग्यो नमसुम भन्छ हैन। छोग्यो नमसुम भने चाहिँ छोग्यो पनि भन्छ, लाग्यो पनि भन्छ, अनि नम्जार भयो, त्यहाँदेखि थङ्ख्यो भन्छ है। त्योहरू सबै लाउनु भएको छ भन्ने कुरा है। थङ्ख्यो भनेपछि चाहिँ कम्मरबाट तल लाउने लुगालाई भन्छ। नम्जार भने चाहिँ अनि यहाँ कम्मरबाट माथि लाउने, छोग्यो भने पनि कम्मरबाट माथि लाउनेलाई भन्छ है। छोग्यो, नम्जार, थङ्ख्यो भनेर है, छोग्यो नमसुम लिनु भएको छ भनेर गेलोङहरूले यो तिनवटा लाउनुहुन्छ है। त्यस्तो लगाएको छ भनेर सोच्नुपर्छ अरे है। མཚན་བཟང་པོ་32 དཔེ་བྱད་80 अनि छोग्यो नमसुम लगाउनु भएको छ भनेर सोच्ने। अनि उहाँ चाहिँ कहाँ बस्नु भएको छ? छोको माथि मेतो पेमा, मेतो पेमा माथि चाहिँ अनि दावाको तेन, दावाको तेन माथि चाहिँ उहाँ यसरी बस्नु भएको छ भनेर चाहिँ छोमा चाहिँ ཡན་ལག་བརྒྱད་ལྡན पुगेको, आठ किसिमको क्वालिटी भएको पानी पुगेको, त्यस्तो खालको माथि चाहिँ कमलको फुल, कमलको फुलमाथि चाहिँ दावा, चन्द्रमा, चन्द्रमामाथि चाहिँ उहाँ यसरी बस्नु भएको छ। अनि आफ्नै अगाडि आफूलाई यसरी मायाको आँखाले हेरिराखेको छ भनेर सोच्नुपर्छ भन्ने कुरा है। नमो छन्चु सेम्पे तुङा साप्पा है। त्यहाँदेखि नमो भनेपछि चाहिँ प्रणाम गरेको नि है। छन्चु सेम्पे तुङा साप्पा। तुङा, तुङा भनेपछि के हो भनेपछि हामीले वाङलुङ जाँदाखेरि है, दुम्बा लिएको हुन्छ, आज छन्चु सेम्पे दुम्बा लिएको हुन्छ। छन्चु सेम्पे दुम्बा हामीले के न के कारणले गर्दाखेरि ड्यामेज भएको हुन्छ। अनि त्यसलाई चाहिँ यता रिकभर गर्नुको लागि है, मनबाट हामी कोही कोही बेला रिस उठेर आउँछ है, अनि रिस उठेको कारणले गर्दाखेरि फेरि मनबाट नराम्रो सोच्ने, मुखबाट पनि केही नराम्रो निस्किने, जिउबाट पनि केही नराम्रो गर्दाखेरि चाहिँ अनि त्यो गरिसकेर त्यसको पाप भयो होइन, त्यो पाप चाहिँ अब सफा गर्ने भन्ने कुरा चाहिँ धेरै जुनीबाट हामीले यस्तो अज्ञानबाट यस्तो भएको कारणले गर्दाखेरि चाहिँ अनि त्यो चाहिँ अब सफा गर्ने भन्ने कुरा है। अनि जसले गर्छ त्यसको मिङ चाहिँ, त्यसले चाहिँ आफ्नो नाम भन्नुपर्छ, བདག་མིང भनेर आफ्नै नाम भन्नुपर्छ। आफ्नो नाम के छ, བདག་མིང भन्यो, आफ्नो नाम के छ त्यो भन्यो है। आफ्नो नाम के छ त्यो भनिसकेर, नाम भनिसक्यो भने जस्तो कि བདག་མིང ཐུབ་བསྟན་རིག་འཛིན་འདི་ཞེས་བགྱི་བ भन्यो है। त्यहाँदेखि དུས་རྟག་ཏུ་བླ་མ་ལ་སྐྱབས་སུ་མཆིའོ་भनेर सधैँभरिमा चाहिँ अनि गुरुलाई སྐྱབས་སུ་गर्छु भन्ने है। ढोग्नु सुरु गर्नुपर्छ, त्यहाँबाट चाहिँ ढोग्नु सुरु गर्नुपर्छ। སངས་རྒྱས་ལ་སྐྱབས་སུ་མཆིའོ भनेर अनि त्यो पढेर ढोग्नु सुरु गर्नुपर्छ है। ཆོས་ལ་སྐྱབས་སུ་མཆིའོ भनेर चाहिँ त्यहाँदेखि ढोग्नु सुरु गर्नु पर्यो। དགེ་འདུན་ལ་སྐྱབས་སུ་མཆིའོ भनेर चाहिँ དགེ་འདུན་ལ་སྐྱབས་སུ་མཆིའོ भनेर चाहिँ ढोग्ने गर्ने पर्यो है। पहिला चाहिँ सुरुमा के भन्छ भने हामी ནང་པ་སངས་རྒྱས भएको कारणले गर्दाखेरि चाहिँ अनि དཀོན་མཆོག་གསུམ र आफ्नो गुरुलाई है, लामा, साङ्ग्ये, ཆོས, དགེ་འདུན་लाई चाहिँ अनि ढोग्ने भन्ने कुरा है। लामालाई སྐྱབས་སུ་མཆིའོ, साङ्ग्येलाई སྐྱབས་སུ་མཆིའོ, ཆོས་ལ་སྐྱབས་སུ་མཆིའོ, དགེ་འདུན་ལ་སྐྱབས་སུ་མཆིའོ भन्ने कुरा चाहिँ है। སྟོན་པ་བཅོམ་ལྡན་འདས་དེ་བཞིན་གཤེགས་པ་དགྲ་བཅོམ་པ་ཡང་དག་པར་རྫོགས་པའི་སངས་རྒྱས་དཔལ་རྒྱལ་བ་ཤཱཀྱ་ཐུབ་པ་ལ་ཕྱག་འཚལ་ལོ། उहाँको नाम जापेर एकपल्ट हामीले ढोग्यो भने 10,000 कल्प हामीले पाप गरेको चाहिँ त्यो पाप सबै सफा हुन्छ अरे है। उहाँ चाहिँ जिउ चाहिँ अब गोल्डन कलरको रहेछ है। དེ་བཞིན་གཤེགས་པ་རྡོ་རྗེ་སྙིང་པོ་རབ་ཏུ་འཇོམས་པ་ལ་ཕྱག་འཚལ་ལོ। नम्बर सेकेन्ड है, बुद्ध उहाँको नाम जापेर अनि उहाँलाई याद गरेर ढोग्यो भने चाहिँ उहाँ पनि 10,000 कल्पमा भरिमा हामीले जति पनि पाप गरेको छ भने त्यो पापहरू सबै सफा हुन्छ अरे। उहाँको चाहिँ जिउको कलर चाहिँ ब्लू रहेछ, ब्लू भने निलो हो नि है। नम्बर 3 है, དེ་བཞིན་གཤེགས་པ་རིན་ཆེན་འོད་འཕྲོ་ལ་ཕྱག་འཚལ་ལོ। उहाँको नाम जाप्यो भने, जापेर ढोग्यो भने 20,000 कल्प हामीले जे पाप गरेको छ भने त्यो पापहरू सबै सफा हुने रहेछ है। नम्बर 4 है, དེ་བཞིན་གཤེགས་པ་ཀླུ་དབང་གི་རྒྱལ་པོ་ལ་ཕྱག་འཚལ་ལོ भनेर उहाँको नाम जाप्यो भने 1000 कल्पभित्र जे पाप गरेको छ त्योहरू सबै सफा हुने रहेछ। དེ་བཞིན་གཤེགས་པ་དཔའ་བོ་དེ་ལ་ཕྱག་འཚལ་ལོ भन्यो भने उहाँको नाम जापेर हामीले एकपल्ट उहाँलाई ढोग्यो भने 1000 कल्प पाप गरेको सबै सफा हुने रहेछ है। उहाँको जिउको कलर चाहिँ और के रहेछ, येल्लो रहेछ, येल्लो है। नम्बर 6, དེ་བཞིན་གཤེགས་པ་དཔལ་དགྱེས་ལ་ཕྱག་འཚལ་ལོ भनेर उहाँको नाम जापेर उहाँलाई याद गरेर ढोग्यो भने 2000 कल्पभित्र हामीले जे पाप गरेको छ भने त्यो पापहरू सबै सफा हुने रहेछ है। नम्बर 7, དེ་བཞིན་གཤེགས་པ་རིན་ཆེན་མེ་ལ་ཕྱག་འཚལ་ལོ। उहाँको नाम मुखबाट जापेर उहाँलाई ढोगेर उहाँलाई याद गर्यो भने 2000 जुनी हामीले जे पाप गरेको छ त्यो सबै सफा हुने रहेछ। उहाँको जिउ चाहिँ रातो रहेछ। དེ་བཞིན་གཤེགས་པ་རིན་ཆེན་ཟླ་འོད་ལ་ཕྱག་འཚལ་ལོ भनेर उहाँको नाम जापेर उहाँलाई याद गरेर ढोग्यो भने 8000 कल्पभित्र हामीले जे पाप गरेको छ भने त्यो सबै सफा हुन्छ अरे। नम्बर 9 है, དེ་བཞིན་གཤེགས་པ་མཐོང་བ་དོན་ཡོད་ལ་ཕྱག་འཚལ་ལོ भनेर उहाँको नाम जापेर उहाँलाई याद गरेर ढोग्यो भने 1000 कल्पभित्र हामीले जे पाप गरेको छ भने त्यो सबै सफा हुन्छ अरे। དེ་བཞིན་གཤེགས་པ་རིན་ཆེན་ཟླ་བ་ལ་ཕྱག་འཚལ་ལོ भनेर उहाँको नाम, 10वाँ बुद्धको उहाँको नाम जापेर उहाँलाई याद गरेर ढोग्यो भने पाँचवटा हामीले सीमा नाघिसकेको पाप भन्छ नि, त्योभन्दा पाप ठुलो छैन भन्छ नि है। आफ्नै बालाई मारेको, आफ्नै आमालाई मारेको, रिसले बुद्धको फोटो खुनले लेखेको, अनि गुम्बा, यताको गुम्बा र उताको गुम्बा, दुवै गुम्बा गुम्बा कुरा लगाएर झगडा गर्न दिने, अनि आफ्नै गुरुलाई मार्ने, यस्तो पाँचवटा सीमा नाघिसकेको, योभन्दा पनि ठुलो पाप छैन भन्छ है। མཚམས་མེད་པ་ལྔ། त्यस्तो पाप गरेको छ भने पनि है, त्यो पापहरू सबै सफा हुन्छ अरे। मनमा चाहिँ लाज, सरम, पछतावा, डर चाहिँ हुनुपर्छ भन्ने कुरा है। དེ་བཞིན་གཤེགས་པ་དྲི་མ་མེད་པ་ལ་ཕྱག་འཚལ་ལོ་भनेर चाहिँ 11 बुद्ध उहाँलाई याद गरेर उहाँको नाम जापेर अनि उहाँलाई ढोग्यो भने ཉེས་པའི་མཚམས་མེད་ལྔ་चाहिँ सफा हुन्छ अरे। हामीले चाहिँ पाप गरेको छ भने त्यो चाहिँ सफा हुन्छ अरे है। མཚམས་མེད་པ་ལྔ, ཉེས་པའི་མཚམས་མེད་པ་ལྔ་भनेको चाहिँ के हो भने चाहिँ མ་དགྲ་བཅོམ་པ་སུན་ཕྱུང་བ་भन्छ है। བྱང་སེམས་སུ་ཉེ་གནས་གསོད་པ། སློབ་པ་གསོད་པ། དགེ་འདུན་གྱི་འདུ་འགོད་འཕྲོག་པ། མཆོད་རྟེན་བཤིག་པ་भन्छ। त्यो पाँचवटा हुने चाहिँ यो पाँच མཚམས་མེད་པ་ལྔ་र ཉེས་པའི་མཚམས་མེད་པ་ལྔ་भनेपछि चाहिँ के हो भने चाहिँ མཚམས་མེད་པ་ལྔ་भनेपछि चाहिँ अघि अगाडिको चाहिँ सीमा पुरा नाघेको, सीमामा पुगेको, सीमा क्रस गरेको छैन है, सीमा नाघेको छैन, तर सीमामा पुगेको, यति नराम्रो पाप पाँचवटा भनेको है। त्योहरू चाहिँ जुन चाहिँ पनि त्योहरूबाट गरेको छ भने उहाँको नाम लिएर ढोग्यो भने त्योहरू सबै सफा हुन्छ अरे। དེ་བཞིན་གཤེགས་པ་དཔལ་སྦྱིན་ལ་ཕྱག་འཚལ་ལོ། उहाँको नाम लिएर ढोग्यो भने हामीले चाहिँ पाप जिउबाट गर्छ नि है, रिसको, हामीलाई रिस उठ्छ, रिस उठेर अनि जिउबाट जे पाप गरेको छ भने त्यो चाहिँ पाप चाहिँ सफा हुन्छ अरे। जिउबाट भन्दाखेरि अब यो हो, हामीले མི་དགེ་བ་བཅུबाट अब जिउबाट पाप गर्ने कुराहरू आउँछ नि है, रिसको जोकमा रहेछ, रिसको जोकमा अब जिउबाट जे पाप गरेको छ भने त्यो चाहिँ पाप चाहिँ सफा हुन्छ अरे। དེ་བཞིན་གཤེགས་པ་ཚངས་པ་ལ་ཕྱག་འཚལ་ལོ་भन्यो भने उहाँको नाम लिएर हामीले ढोगेर उहाँलाई याद गर्यो भने अनि हामीले लालचीबाट जे पाप गरेको छ भने त्यो पापहरू सबै सफा हुन्छ अरे है। དེ་བཞིན་གཤེགས་པ་ཚངས་པས་བྱིན་ལ་ཕྱག་འཚལ་ལོ། उहाँको नाम जापेर उहाँलाई याद गरेर ढोग्यो भने हामीले 10,000 कल्पभित्र जे पाप गरेको छ भने त्यो पापहरू सबै सफा हुन्छ अरे। དེ་བཞིན་གཤེགས་པ་ཆུ་ལྷ་ལ་ཕྱག་འཚལ་ལོ། उहाँको नाम लिएर अनि उहाँलाई याद गरेर ढोग्यो भने 1000 जुनी कल्पभित्र हामीले जे पाप गरेको छ भने त्यो पापहरू सबै। དེ་བཞིན་གཤེགས་པ་ཆུ་ལྷའི་ལྷ་ལ་ཕྱག་འཚལ་ལོ། उहाँको नाम लिएर अनि उहाँलाई याद गरेर अनि उहाँलाई ढोग्यो भने 5000 कल्पभित्र हामीले जे पाप गरेको छ भने त्यो पापहरू सबै सफा हुन्छ अरे। དེ་བཞིན་གཤེགས་པ་དཔལ་བཟང་ལ་ཕྱག་འཚལ་ལོ། उहाँको नाम लिएर उहाँलाई याद गरेर उहाँलाई ढोग्यो भने 5000 कल्पभित्र हामीले जे पाप गरेको छ भने त्यो सबै सफा हुन्छ। དེ་བཞིན་གཤེགས་པ་ཙན་དན་དཔལ་ལ་ཕྱག་འཚལ་ལོ། उहाँको नाम जापेर उहाँलाई याद गरेर अनि उहाँलाई ढोग्यो भने 7000 कल्पभित्र हामीले जे पाप गरेको छ भने त्यो पापहरू सबै सफा हुन्छ अरे। དེ་བཞིན་གཤེགས་པ་གཟི་བརྗིད་མཐའ་ཡས་ལ་ཕྱག་འཚལ་ལོ། उहाँको नाम लिएर अनि उहाँलाई याद गरेर ढोग्यो भने सात कल्पभित्र हामीले जे पाप गरेको छ त्योहरू सबै सफा हुन्छ अरे। དེ་བཞིན་གཤེགས་པ་འོད་དཔལ་ལ་ཕྱག་འཚལ་ལོ། उहाँको नाम जापेर उहाँलाई याद गरेर हामीले ढोग्यो भने उहाँको नाम हामीलाई यति फाइदा हुन्छ अरे कि फाइदा हिसाबै गर्नु नसक्ने यतिको फाइदा हुन्छ अरे। उहाँको नाम लिएर उहाँलाई याद गरेर ढोग्यो भने है। དེ་བཞིན་གཤེགས་པ་མྱ་ངན་མེད་པའི་དཔལ་ལ་ཕྱག་འཚལ་ལོ། उहाँको नाम लिएर अनि उहाँलाई याद गरेर ढोग्यो भने हामीले अज्ञानमा जे पाप गरेको छ थाहा नभएर है, अनि योहरू सबै सफा हुन्छ अरे। དེ་བཞིན་གཤེགས་པ་སྲེད་མེད་ཀྱི་བུ་ལ་ཕྱག་འཚལ་ལོ། उहाँको नाम जापेर उहाँलाई याद गरेर ढोग्यो भने हामीले जे पाप गरेकोहरू चाहिँ पहिला पाप गरेको छ नि है, पाप गरेको त्यही याद गरेर अनि त्यो पाप चाहिँ पुरै सफा हुन्छ अरे। དེ་བཞིན་གཤེགས་པ་མེ་ཏོག་དཔལ་ལ་ཕྱག་འཚལ་ལོ།
उहाँको नाम जपेर उहाँलाई याद गरेर उहाँलाई ढोग्यो भने हामीले जिउबाट जे पाप गरेको छ, जिउबाट हामीले जे पाप गरेको छ भने जिउको यो के भन्छ, जिउबाट पाप हुन्छ नि है, जिउबाट नराम्रो कामहरू गरेर जे पाप गरेको छ भने त्यो पापहरू सबै सफा हुन्छ अरे। དེ་བཞིན་གཤེགས་པ་ཚངས་པའི་འོད་ཟེར་རྣམ་པར་རོལ་པ་མངོན་པར་མཁྱེན་པ་ལ་ཕྱག་འཚལ་ལོ། उहाँको नाम जपेर अनि उहाँलाई याद गरेर हामीले ढोग्यो भने है, हामीले मुखबाट जे नराम्रो भनेर पाप गरेको छ भने त्यो पापहरू सबै सफा हुन्छ अरे। དེ་བཞིན་གཤེགས་པ་པདྨའི་འོད་ཟེར་རྣམ་པར་རོལ་པ་མངོན་པར་མཁྱེན་པ་ལ་ཕྱག་འཚལ་ལོ། उहाँको नाम लिएर अनि उहाँलाई याद गरेर हामीले ढोग्यो भने हामीले मनबाट जे नराम्रो सोचेर पाप भएको छ भने त्यो पापहरू सबै सफा हुन्छ अरे। དེ་བཞིན་གཤེགས་པ་ནོར་དཔལ་ལ་ཕྱག་འཚལ་ལོ། उहाँको नाम लिएर हामीले उहाँलाई ढोगेर अनि याद गरेर ढोग्यो भने अनि हामीले जे पाप गरेको छ, जस्तो कि छोक्पाहरूको, छोएको छोक्पाहरू हुन्छ नि है, गुम्बाहरू भयो, संस्थाहरू हुन्छ नि है, त्यस्तो को सामानहरू युज गर्यो, छोक्पाहरूको पैसाहरू खायो, यसरी हामीले पाप गरेको छ भने अनि त्यो पापहरू सबै सफा हुन्छ अरे। དེ་བཞིན་གཤེགས་པ་དྲན་པའི་དཔལ་ལ་ཕྱག་འཚལ་ལོ། उहाँको नाम लिएर उहाँलाई याद गरेर उहाँलाई ढोग्यो भने हामीले अरूलाई हेपेको, हेपेर है, अरूलाई सानो सोचेर अनि जे पाप गरेको छ भने अनि त्यो पापहरू सबै सफा हुन्छ अरे। དེ་བཞིན་གཤེགས་པ་ཚངས་དཔལ་ཤིན་ཏུ་ཡོངས་གྲགས་ལ་ཕྱག་འཚལ་ལོ། हामीले अरूलाई डाहा गरेर जे पाप गरेको छ भने त्यो पाप चाहिँ सफा हुन्छ अरे। དེ་བཞིན་གཤེགས་པ་དབང་པོ་ཏོག་གི་རྒྱལ་མཚན་གྱི་རྒྱལ་པོ་ལ་ཕྱག་འཚལ་ལོ། हामीले घमण्डी गरेर जे पाप गरेको छ भने त्यो चाहिँ पाप सफा हुन्छ अरे। उहाँको नाम जपेर उहाँलाई याद गरेर अनि ढोग्यो भने हामीले अहिलेसम्म जति पनि घमण्डी गरेर पाप गरेको छ भने पाप चाहिँ सफा हुन्छ अरे है। དེ་བཞིན་གཤེགས་པ་ཤིན་ཏུ་རྣམ་པར་གནོན་པའི་དཔལ་ལ་ཕྱག་འཚལ་ལོ། हामीले उहाँको नाम जपेर उहाँलाई याद गरेर उहाँलाई ढोग्यो भने हामीले कसैलाई कुरा लगाएर पार्टनरहरू अलग गरिदिएको छ भने, बुढाबुढीहरूलाई अलग गरिदिएको छ भने बुढा झगडाहरू पर्छ नि कोही कोही बेला है। अनि हामीले कुराहरू लगाएर अलग गऱ्यो भने एकदम ठुलो पाप हो नि है। त्यो पाप गरेको छ भने त्यो पाप पनि सफा हुन्छ अरे। དེ་བཞིན་གཤེགས་པ་གཡུ་ལས་ཤིན་ཏུ་རྣམ་པར་རྒྱལ་བ་ལ་ཕྱག་འཚལ་ལོ། उहाँको नाम पुकारेर उहाँलाई याद गरेर उहाँलाई ढोग्यो भने हामीले रिस, आरिस, लोभ, घमण्ड जेबाट पनि पाप भएको छ भने त्यो पाप चाहिँ सफा हुन्छ अरे। དེ་བཞིན་གཤེགས་པ་རྣམ་པར་གནོན་པ་གཤེགས་པའི་དཔལ་ལ་ཕྱག་འཚལ་ལོ། उहाँको नाम पुकारेर उहाँलाई याद गरेर अनि हामीले ढोग्यो भने हामीले अरूलाई पाप गर्ने दिएको जति पाप, जस्तो कि हामीले कसैलाई यो गरे त्यो गरे भनेर पापको काम गर्नु दिएर अनि पाप जति पनि भएको छ भने त्यो पापहरू चाहिँ सफा हुन्छ। དེ་བཞིན་གཤེགས་པ་ཀུན་ནས་སྣང་བ་བཀོད་པའི་དཔལ་ལ་ཕྱག་འཚལ་ལོ། उहाँको नाम पुकारेर हामीले उहाँलाई याद गरेर अनि उहाँलाई ढोग्यो भने हामीले पाप गरिसकेर आज चाहिँ मैले ठिक्कै गरेँ तँलाई, ठिक्कै यस्तो गर्यो भनेर हुन्छ नि नराम्रो सोचले, त्यस्तो जे यसो सोचले अनि पाप गरेकोलाई चाहिँ एकदम खुसी मानेर है, खुसी मानेर अनि पाप भएको छ भने त्यो पापहरू सबै सफा हुन्छ अरे। དེ་བཞིན་གཤེགས་པ་རིན་ཆེན་པདྨོའི་རྣམ་པར་གནོན་པ་ལ་ཕྱག་འཚལ་ལོ། उहाँको नाम जपेर उहाँलाई याद गरेर उहाँलाई ढोग्यो भने हामीले ཆོས་སྤང་ཤེས་गरेको, अब त ཆོས་नगर्ने, ཆོས་गऱ्यो भने फाइदा छैन भनेर छोइहरू छोड्नेहरू कोही हुन्छ नि है। त्यसरी गरेको छ भने अनि फेरि पछतावा भएर अनि हामीले ए यो चाहिँ मैले धेरै ठुलो पाप गरेछ भनेर यस्तो मनमा पछतावा भएर यो गरेको छ भने अनि पाप छो पङ्सी गरेको पाप जे गरेको छ भने त्यो चाहिँ अनि सफा हुन्छ अरे। अब लास्ट है 35 बुद्ध। དེ་བཞིན་གཤེགས་པ་དགྲ་བཅོམ་པ་ཡང་དག་པར་རྫོགས་པའི་སངས་རྒྱས་རིན་པོ་ཆེ་དང་པདྨ་ལ་རབ་ཏུ་བཞུགས་པ་རི་དབང་གི་རྒྱལ་པོ་ལ་ཕྱག་འཚལ་ལོ། उहाँको नाम पुकारेर उहाँलाई याद गरेर अनि ढोग्यो भने हामीले गुरुबाट जति पनि ढुम्बाहरू लिएको छ, कसमहरू लिएको छ, त्यो कसम चाहिँ हामीले तोड्यो भने ठुलो पाप हुने है। अनि त्यो पाप पनि सफा हुन्छ अरे। अब पाप सफा हुनु नहुने भन्ने कुरा चाहिँ व्यक्तिको मनमा लाज, सरम, पछतावा, डरको एउटा महसुस हुनुपर्छ अरे। अनि पाप सफा हुन्छ, नत्र भने चाहिँ सफा हुँदैन अरे है। अस्ति ढेमेनमा पनि आएको थियो है त्यो कुराहरू। अहिले तुङसामा त स्पेसल के हो भने चाहिँ स्याक्पाको लिउ हो नि है। अनि यो हुँदाखेरि चाहिँ मनमा एकदमै यो महसुस हुनु चाहिँ एकदम आवश्यकता हो भन्ने कुरा। अनि आफ्नै अगाडि उहाँलाई याद गर्ने, अनि तपाईँलाई सुबिस्ता हुनु, सजिलो हुनुको लागि चाहिँ, ज्ञान आउनुको लागि चाहिँ मैले यो भिडियो चाहिँ फोटो सँगै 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 यो देउता यस्तो छ है, यस्तो कलरको छ है भनेर फोटोहरू सबैसँगै यसो देखाउने कारण त्यो हो कि ताकि सजिलो हुन्छ भन्ने कुरामा चाहिँ है। आज यहाँसम्म राखिदिन्छु। अनि यो चाहिँ तपाईँले सकेसम्म चाहिँ पहिला सुरु सुरुमा चाहिँ नामहरू सबै मनमा कण्ठ गर्ने, सधैँ पढ्ने, यो 35सम्म मात्रै पढ्ने, 35सम्म अगाडि नपढ्ने, 35सम्म चाहिँ 35वटा बुद्धहरूको नामहरू पढेर बस्ने, सधैँ जापेर बस्ने, हातहरू जोडेर है। गर्दा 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 बिस्तारै बिस्तारै तपाईँलाई यो उहाँहरूको नामहरू सबै के हो मनमा कण्ठ हुन्छ। कण्ठ भइसक्यो भने अनि मुखबाट भन्दै याद गर्दै ढोग्दै गर्ने, अनि देवताहरू याद गर्दै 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 गर्ने है। अनि सधैँ पढ्दै बस्यो, देउता याद गर्दै बस्यो, गर्दाखेरि चाहिँ मनमा कण्ठ भयो, देउता कसो छ अनि देउताको नाम के हो भनेर। अनि पछि ढोग्दाखेरि चाहिँ अनि मुखबाट पनि फर फर गरेर देउताको नाम पनि निस्केर आउने, अनि मन भित्रबाट पनि उहाँलाई देउता कुन कुन चाहिँ हो भनेर याद पनि आउने, यसो याद गर्दै गर्दै ढोग्ने भन्ने कुरा है। आज यहाँसम्म राखिदिन्छु। अनि यसको पछाडिको भाग चाहिँ पछि सिकाउनु गइराखेको छु। आज चाहिँ 35वटा बुद्धको बारेमा चाहिँ फाइदा कसो छ, कस्तो खालको कलर हुनुहुन्छ, कस्तो खालको बुद्ध रहेछ, नाम के रहेछ भन्ने कुरा चाहिँ पढाएको छु होइन। यसको पछाडि चाहिँ भाग चाहिँ पछि आउने भिडियोमा चाहिँ पढाउनु गइरहेको छु। हस् त, सबैलाई བཀྲ་ཤིས་བདེ་ལེགས་र नमस्ते, पछि भेटौँला।